स्थानीय सरकार गठन भएको लामो समय बितिसकेको छ र पनि कर्मचारीको अभावको गुनासो हुन छोडेको छैन। जनप्रतिनिधि र जनताको गुनासो बढेपछि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले संविधान अनुसार अतिरिक्त दरबन्दी कायम गरी कर्मचारी खटाइएको जनाएको छ। कर्मचारी आवश्यकतालाई ध्यान राखी हाल स्थानीय सरकारलाई करारमा कर्मचारी नियुक्त गर्न निर्देशन गरिएको स्थानीय विकास मन्त्री लालबाबु पण्डितले बताउनुभयो।
संविधानले नै कर्मचारीको व्यवस्थापन अहिलेलाई तिनै तहमा भएका राष्ट्रसेवकहरूलाई गर्ने गरिकन व्यवस्थापनको जिम्मा दिइएकोले गर्दा अन्तरिम दरबन्दी हामीले गत असारमा नै सम्पन्न गरिसक्यौँ।
मन्त्री पण्डितले स्थानीय कर्मचारी निर्देशिका र समायोजन निर्देशिका मन्त्री परिषदमा रहेकोले पुस मसान्तभित्र मात्रै कर्मचारीको पदपूर्ति र समायोजन कार्यले पूर्णता पाउने बताउनुभयो।
अहिले एउटा जुन प्रवृत्ति अलि बढी काठमाडौँ बस्ने र खटाउँदा मेरो चाहिँ मन छैन त्यहाँ जाने, मन छैन भने त्यो प्रवृत्तिको अन्त्य गर्छ।
सरकारले सोमबार राति सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले प्रस्तुत गरेको कर्मचारी समायोजन अध्यादेश 2075 स्वीकृति गरी राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि पठाउने तयारी गरेको छ। अध्यादेशमा समायोजन भएको निकायमा 21 दिनभित्र नजाने कर्मचारीलाई बर्खास्तसम्म गर्न सकिने प्रावधान राखिएको छ। हाल केन्द्रीय सरकार अन्तर्गत रहेका 89,000, स्थानीय तहमा रहेका करिब 14,000 तथा विभिन्न सङ्गठित संस्थामा रहेका झन्डै 3,000 गरी 1,06,000 कर्मचारीलाई समायोजन प्रक्रियामा सामेल गराउने तयारी सरकारले गरिरहेको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।